कोसिस गर्दा गर्दा चाहिँ भएन। मेहनत चाहिँ सबैले गरेको हो। अझै हामीले हार्डवर्क गरेर ट्रेनिङलाई ध्यान दिएर सिमरन चाहिँ अस्ति वेट भएको कारणले 81 किलोका चाहिँ गाह्रो नै भयो कम्पिटिसन चाहिँ।
ओभरअल गेमको नानीहरूले चाहिँ एउटा आफ्नो कला देखाउने मौका चाहिँ पाएको हो होइन। र सबभन्दा गाह्रो चाहिँ हामीलाई के भयो भन्दाखेरि हामी त्यो बङ्गलादेशमा फर्स्ट म्याच चाहिँ हामी ड्र हुने म्याच चाहिँ हामी हार्यौँ। त्यसले गर्दा हाम्रो नानीहरूलाई चाहिँ राम्रो प्लेयरहरूलाई चाहिँ रेस्ट गर्ने मौका पाएन कि, जुन चाहिँ धेरै फटिकको प्रब्लम भयो होइन, थकान धेरै भयो। अनि 24 घन्टामा ग्यापमा गेम खेल्नुपर्ने, प्लस त्यसपछि हाम्रो एकाडेमीसम्म पनि होटलको पनि व्यवस्था चाहिँ राम्रो भएन, किनभने बाहिर निस्किने ठाउँमा चाहिँ अक्सिजन खाने ठाउँ राम्रो पाएन, त्यसले खालि होटलभित्र बस्नुपर्ने भयो होइन, एसी एसी एसी, त्यसले गर्दा पनि गाह्रो भयो। त्यसमा चाहिँ हामीले जित्नुपर्ने दबाब थियो एउटा होइन। त्यसपछि हामी 5वटा गेम चाहिँ 24-24 घन्टा ग्यापमा खेल्नु परिरहेको थियो। हाम्रो सबै कुनै पनि राम्रो खेलाडीले चाहिँ हामीले रेस्ट दिने मौका पाएन। अनि त्यसमाथि पनि उनीहरूको चाहिँ अब सबै चाहिँ कम्प्याक्ट भएको टिम थियो। त्यसमा नेसनल प्लेयरहरू 7देखि 9जना थियो भन्ने सुनेको थियो होइन, एनएस गर्दा 9जना थियो भन्छ, त्यो प्लेइङमा चाहिँ 7जना खेला भन्ने सुनेको। त्यसले गर्दा उनीहरू अनुभवी खेलाडी, त्यसपछि आफ्नो होम ग्राउन्ड अनि दर्शकले गर्दाखेरि उनीहरू राम्रो खेलेको। हाम्रो खेलाडी चाहिँ अब फाइनलमा चाहिँ मेन समस्या भने चाहिँ थकानले नै हो।